Hello everyone, this is Bikram and you are watching YouTube channel Study with Bikram sir. So आज हामी जियोजेब्रामा सर्कमसेन्टर अफ अ ट्रायङ्गल र इनसेन्टर अफ अ ट्रायङ्गलको बारेमा एउटा ड्रइङ बनाउँछौँ, हेर्छौँ, बुझ्छौँ अनि त्यसपछि हामी सिक्छौँ है त। So let's start. So पहिला त म सर्कमसेन्टर अफ अ ट्रायङ्गल हैन, त्यसको त्यो के हो भन्ने कुरा म बताउँछु। So circumcenter of a triangle is the point where perpendicular bisectors of sides of a triangle intersects. है, तीनवटा साइड्स हुन्छ ट्रायंगलको, ती साइड्सहरूको मिड पोइन्टबाट अर्को पर्पेन्डिकुलर लाइन है त, त्यो साइडको पर्पेन्डिकुलर लाइन हामीले कन्स्ट्रक्ट गर्ने हो भने त्यो तीनवटा पर्पेन्डिकुलर बाइसेक्टर जुन बन्छ त्यो तीनवटा पर्पेन्डिकुलर बाइसेक्टर मिट हुने पोइन्ट नै सर्कमसेन्टर अफ अ ट्रायंगल हुन्छ है त। साइड्सको पर्पेन्डिकुलर बाइसेक्टरहरू मिट हुने point circumcenter of a triangle हो है त। सो म यहाँ लेखिदिन्छु, मैले क्लिक गरेँ भने मलाई एउटा डायलग बक्स एपियर हुन्छ। So I will write circumcenter of a triangle is the point where perpendicular bisectors of sides of a triangle intersects है त, intersects वा meet हुन्छ हैन, त्यसलाई चाहिँ हामी circumcenter of a triangle चाहिँ भन्छौँ है त। So obviously we need a triangle, त्यसैले हामी पोलिगन अप्सन लियौँ। पोलिगन अप्सन लिएर हामी ट्रायंगल चाहिँ फर्म गरौँ है त। यो एउटा ट्रायंगल हामीले जियोजेब्रामा पोलिगन अप्सन लिएर बनायौँ। अब what we should do, so first we need to find a mid point of that sides है। पहिला हामी मिड पोइन्ट फाइन्ड आउट गरौँ। बीसी लाइनको मिड पोइन्ट हामी बीसी लाइनमा मिड पोइन्ट अप्सन चुज गर्नु भइसकेपछि हजुरले बीसी लाइनमा लगेर क्लिक गर्नुभयो भने डी पोइन्ट मिड पोइन्ट दिन्छ है त। सिमिलरली एसी लाइनमा हजुरले क्लिक गर्नुभयो भने एसी लाइनको मिड पोइन्ट दिन्छ ई। सिमिलरली एबी लाइनमा हजुरले क्लिक गर्नुभयो भने एबी लाइनको मिड पोइन्ट एफ प्रोभाइड गरिदिन्छ है त जियोजेब्राले। Now we need to construct a perpendicular line है, perpendicular line to the sides of a triangle हैन। त्यसैले हामी यो पर्पेन्डिकुलर अप्सन छ, यो पर्पेन्डिकुलर अप्सन हामी चुज गरौँ। यो पर्पेन्डिकुलर अप्सन चुज गरेपछि मलाई बीसी लाइनको सुरुमा म पर्पेन्डिकुलर लाइन फाइन्ड आउट गर्नु छ भने बीसी लाइनमा क्लिक गर्छु। मलाई जियोजेब्राले म पर्पेन्डिकुलर लाइन अप्सन चुज गर्छु। मलाई बीसी लाइनको चाहिने भएकोले मैले बीसी लाइनमा क्लिक गर्ने बेला मलाई जियोजेब्राले पर्पेन्डिकुलर लाइन बीसीको पर्पेन्डिकुलर लाइन प्रोभाइड गर्छ। अब यो चाहिँ म डी मिड पोइन्टमा लगेर छोडिदिन्छु। Now we have found perpendicular bisectors of line BC है त। So I will take perpendicular line, then I will click AC अनि ईमा गएर छोडिदिन्छु है त। सो सिमिलरली मलाई पर्पेन्डिकुलर लाइन म चुज गर्छु, एबीमा गएर क्लिक गर्छु अनि एफमा गएर छोडिदिन्छु। अब यो तिनवटा पर्पेन्डिकुलर बाइसेक्टर इन्टरसेक्ट हुने पोइन्ट यता छ, त्यसैले म इन्टरसेक्ट अप्सन लिन्छु। इन्टरसेक्ट अप्सन लिएर यो लाइन र यो लाइन है त, कुनै दुईवटा लाइन पर्पेन्डिकुलर बाइसेक्टर, कुनै दुईवटा पर्पेन्डिकुलर बाइसेक्टर क्लिक गर्नुभयो भने हामीलाई इन्टरसेक्सन पोइन्ट दिन्छ जी। त्यो जी चाहिँ हाम्रो सर्कमसेन्टर अफ अ ट्रायंगल हुन जान्छ है त। अब म मुभ अप्सन लिन्छु। मुभ अप्सन लिएर अब हजुरले सी मुभ गर्नुभयो भने हेर्नुहोस् त, डिफ्रेन्ट ट्रायंगलको कता कता सर्कमसेन्टर हुनसक्छ भनेर है हामीलाई जियोजेब्राले प्रोभाइड गर्छ है त। यसरी हामी चेक गर्न सक्छौँ है। सो सर्कमसेन्टरको एउटा अर्को प्रोपर्टिज के हो भने सर्कमसेन्टरबाट हामीले एउटा सर्कल कन्स्ट्रक्ट गर्यो र त्यो सर्कमसेन्टरलाई चाहिँ सेन्टर मानेर र कुनै एउटा भर्टेक्सबाट चाहिँ पास हुने सर्कल हामीले कन्स्ट्रक्ट गर्यो भने प्रत्येक भर्टेक्सहरू टच हुने है, प्रत्येक भर्टेक्सहरू टच हुने सर्कल चाहिँ हामी फर्म गर्न सक्छौँ। हेर्नुहोस् है, मैले circle with center through point option लिएँ। अब यो जीलाई मैले सेन्टर माने भने म जीमा क्लिक गर्छु, क्लिक मैले सेन्टर माने जीलाई है, सर्कम सेन्टरलाई। अब म सीतिर लग्दैछु है। हेर्नुहोस् त, अब म सीमा लगेर छोडिदिन्छु भने हेर्नुहोस् त, एउटा यस्तो सर्कल फर्म भयो जुन चाहिँ ट्रायङ्गलको प्रत्येक भर्टेक्सहरू टच गरेको छ है त, ए बी सी। यसरी हामीले एउटा सर्कल फर्म गर्न सक्छौँ है त। यसरी हामी चेक गर्न सक्छौँ हामीले निकालेको सर्कम सेन्टर करेक्ट छ कि छैन भनेर। त्यो सेन्टरदेखि कुनै एउटा भर्टेक्सको रेडियस लिएर हजुरले सर्कल कन्स्ट्रक्ट गर्नुभयो भने बाँकी दुईटा भर्टेक्स पनि त्यो सर्कलले टच गरेको हुनुपर्छ। त्यसपछि मात्र हाम्रो सर्कम सेन्टर चाहिँ एक्ज्याक्टली मिल्ने रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ है। So I don't need this line, okay. So I just है, म चाहिँ के गर्छु भने मुभ टुल लिन्छु। मुभ टुल नै छ अहिले। मुभ टुल लिएर त्यो लाइन सेलेक्ट गर्छु अनि राइट क्लिक गरेर हाइड गरिदिन्छु। So I will do same for this line है। राइट क्लिक गरेर हाइड गर्छु र यो लाइनलाई पनि म राइट क्लिक गरेर हाइड गर्छु है त। सो हाम्रो सर्कम सेन्टर जी फाइन्ड आउट गरिसक्यौँ। यसो गरौँ ल, अब सेगमेन्ट अप्सन लियौँ होइन। सेगमेन्ट अप्सन लिएर यो डी र जी जोइन गरौँ अनि ई र जी पनि जोइन गरौँ, एफ र जी पनि जोइन गरौँ है त। यसरी यो जी चाहिँ सर्कम सेन्टर हो अनि यो एफजी, इजी अनि जिडी चाहिँ एउटा पर्पेन्डिकुलर बाइसेक्टर हो भनेर हामी मान्न सक्छौँ है त। So this is about circumcenter of a triangle. So now we will talk about incenter of a triangle. So again I will choose text option. अनि इनसेन्टर अफ अ ट्रायङ्गल भनेको के हो, म यहाँ डायलग बक्समा लेख्छु है त। इनसेन्टर अफ अ ट्रायङ्गल भनेको चाहिँ एउटा यस्तो पोइन्ट हो जुन चाहिँ ट्रायङ्गलको एङ्गलहरू बाइसेक्ट गर्ने लाइन है त, जसलाई हामी एङ्गुलर बाइसेक्टर भन्छौँ। त्यो एङ्गुलर बाइसेक्टरहरू मिट हुने पोइन्टलाई चाहिँ हामी के भन्छौँ त, incenter of a triangle भन्छौँ है त। So I will write here in center of a triangle is the point where angular bisectors of triangle meet or intersects जुन लेख्दा पनि हुन्छ है, हजुरको इच्छा। In center of a triangle is the point where angular bisectors of a triangle intersect है त। सो हामी एन्टर गरौँ, ओके गरौँ। सो यसले अलिकति बढी स्पेस खायो, त्यसले म एडिट गर्छु, वेयरमा एन्टर हानेर है त। Okay, now it's okay. So obviously हामीलाई फेरि ट्रायङ्गल चाहियो, त्यसैले हामी पोलिगन टुल युज गरौँ अनि हामी एउटा ट्रायङ्गल बनाऊँ है। ट्रायङ्गल बनाएपछि it's easy. अब हामीले डेफिनेसन अनुसार के छ त, angular bisector of a triangle. So angle हाम्रो के छ त, एचआइजे एङ्गलहरू छन् है, एङ्गल एचआइजे, आइजेएच, जेएचआई है। त्यसैले अब हामी यहाँ अप्सनमा गएर यो एङ्गल बाइसेक्टर भन्ने अप्सन हामी सेलेक्ट गर्छौँ। सेलेक्ट गरेपछि कुनै दुईवटा लाइन है, दुईवटा लाइन, अब म एचआई एउटा लिन्छु अनि अर्को आइजे एउटा लिन्छु है त। So I have got one angular bisector like this है त। अब म के गर्न सक्छु भने इन्टरसेक्ट अप्सन लिन्छु म है। इन्टरसेक्ट अप्सन लिएर यो लाइन र यो लाइनको म mid point, sorry not mid point, intersection है, इन्टरसेक्सन के निकालेँ है त मैले। अनि मैले के गर्न सक्छु भने, मैले यो किन निकालेको भने मलाई यो पुरै स्क्रिन नै कभर गर्ने लाइन देखाउनु छैन है, यो पुरै स्क्रिन नै कभर गर्ने लाइन मलाई देखाउनु छैन, त्यसैले म सेगमेन्ट अप्सन लिन्छु। अब सेगमेन्ट अप्सन लिएर यो आई र के जोइन गरिदिन्छु अनि हाम्रो एङ्गुलर बाइसेक्टर, सानो एङ्गुलर बाइसेक्टर हामीले फाइन्ड आउट गर्न सक्छौँ है त, सानो डिस्टेन्स, सानो लेन्थको है। Similarly we can do same for angle J. त्यसैले म एङ्गल बाइसेक्टर अप्सन लिन्छु अनि एचजे र आइजे है त, आइजे क्लिक गर्छु अनि मलाई प्रोभाइड गर्छ। त्यसै गरी अब म इन्टरसेक्सन पोइन्ट लिन्छु, इन्टरसेक्ट पोइन्ट लिन्छु, सरी इन्टरसेक्ट अप्सन लिन्छु अनि यो दुईवटा लाइन सेलेक्ट गरेँ भने मैले यल इन्टरसेक्ट पोइन्ट पाउँछु। अब मैले के गर्न सक्छु भने यो लाइनलाई म हाइड गरिदिन्छु because I don't need to show this, okay. यो लाइनलाई पनि म हाइड गरिदिन्छु है त। यसरी हाइड गरिदिइसकेपछि अब म सेगमेन्ट अप्सन लिएर चाहिँ जे र यल जोइन गरिदिन्छु है त। Similarly we need to do for IJ है त, सरी यच एङ्गल है त। एङ्गल बाइसेक्टर लिनुहोस् अप्सन है, अनि एचआईलाई सेलेक्ट गर्नुहोस् है, अनि एचजेलाई सेलेक्ट गर्नुहोस्। हामीलाई एङ्गुलर बाइसेक्टर आइसक्यो। अब we need to choose intersect option. Intersect option choose गरेँ मैले। म यो लाइन र यो लाइन क्लिक गरेँ भने मलाई यम इन्टरसेक्सन पोइन्ट प्रोभाइड भइसक्यो।
अब मैले यो लाइन देखाइरहनु परेन, त्यसैले म यो लाइन सेलेक्ट गर्छु र राइट क्लिक गरेर हाइड अब्जेक्ट गरिदिन्छु र यो लाइनलाई पनि राइट क्लिक गरेर हाइड अब्जेक्ट गरिदिन्छु र सेगमेन्ट अप्सन लिएर म यच र यम जोइन गरिदिन्छु है त। So we have found three angular bisector है त। So we need to find the intersection. So intersect option choose गर्नुहोस् र कुनै दुईटा एङ्गुलर बाइसेक्टर चुज गर्नुभयो भने हजुरलाई इन्टरसेक्ट पोइन्ट यन दिन्छ and that is the in center of a triangle. अनि इन सेन्टर अफ अ ट्रायङ्गलको एउटा मेन प्रोपर्टिज के हो भने हामीले यनबाट, हैन, यनलाई सेन्टर मानेर एउटा सर्कल खिच्ने हो भने, हैन, कुनै एउटा सर्कल खिच्ने हो भने है, so we will get the largest circle inscribed, हैन, largest circle inscribed in a triangle है त। त्यो ट्रायङ्गलभित्र थुप्रै सर्कल बनाउन सकिन्छ, तर हामीले एउटा लार्जेस्ट सर्कल चाहिँ फर्म हुने सर्कल चाहिँ हामी, हैन, बनाउन सक्छौँ, जुन चाहिँ प्रत्येक साइड्स अफ अ ट्रायङ्गल चाहिँ एउटा ट्यान्जेन्टको रूपमा काम गर्ने हुन्छ, हैन, हुन्छ है। अनि त्यो सर्कल चाहिँ that is the largest circle that can be formed inside that particular triangle है त। सो हामीले यसरी बुझ्न सक्छौँ। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।